मिठो रहेछ।
ढेँडो र सिस्नो मात्रै भए पनि इनफ। मासु फालिदिनुहुन्छ अरे है।
ढिँडो र सिस्नो भएपछि मासुलाई साइडमा राखिसकेँ नि मैले साइडमा।
आज सानो टुक्रा बनाएर खान्छु, एकचोटि ट्राई गर्छु फेरि। यत्रो झन् ढेँडो सिस्नो मात्रै। ओहो, निल्न गाह्रो। नमस्ते, it's me Krishna Pun Magar, welcome back to my YouTube channel है। आज चाहिँ फेरि पनि हामीले मुकबाङ च्यालेन्ज लिएर आएको छु है हजुरहरूको सामु है। देख्नुभएको छ होला यहाँ के छ भनेर, फापरको ढेँडो है, फापरको ढेँडो यहाँ छ, के अरे चिकन, अनि यहाँ आलुको तरकारी र खुट्टा फ्राई छ है। र यहाँ साथमा छ सिस्नो। यहाँ पनि दाइको चाहिँ थुप्रै किन देख्नुभयो भने दाइको सिस्नो र ढेँडो एकदम फेभरेट है। र हेर्नुहोस् न, यी मेरो चाहिँ लगभग आधा केजीको छ भने दाइको लगभग 2.5 केजीको छ है। मेरोभन्दा ठ्याक्कै त्रिपल छ होला जस्तो लाग्यो होइन?
छ होला सायद।
चाहिँ यस्तो ढेँडो, यो चाहिँ तरकारी चाहिँ पर्दैन दाइलाई होइन, त्यही पनि दाइले चाहिँ यसो अब के अरे किन नराखिदिने भनेर राखिदिएको मात्रै, तर यो चाहिँ लास्टमा तरकारी चाहिँ लास्टमा खानुहुन्छ अरे, नत्रै ढेँडो र सिस्नो मात्रै वाम कि गम। ल साथीहरू, अब चाहिँ ढिलो नगरिकन हामी खानेतिर लाग्नेछौँ र दाइको चाहिँ यो के कति मिनटमा खानुहुन्छ भनेर म रेकर्ड गर्न चाहन्छु है, कैद गर्न चाहन्छु। त्यसैले अब म स्टार्ट गर्छु अनि खानु है।
हुन्छ, हुन्छ।
ल दाइ र मेरो च्यालेन्ज है, तर ठ्याक्कै मेरोभन्दा त्रिपल छ। यो तरकारी चाहिँ खाइनु भयो नखाइनु भयो, पछि के अरे ढेँडो र सिस्नो चाहिँ सक्नु पऱ्यो है।
हुन्छ।
तर दाइले चाहिँ सक्नुहुन्छ, ढेँडो र सिस्नो मात्रै खान सक्नुहुन्छ। मैले त सक्दिनँ, मैले त किनभने खै तरकारी चाहिन्छ है मलाई चाहिँ। फेरि ढेँडो लभर कोही हुनुहुन्छ भने ढेँडो र सिस्नो मात्रै खाने छ भने मात्रै ढेँडो लभर मात्रै मासुसँग भने त म जस्तै लुते। ल रेडी है, ल रेडी हुनुहुन्छ?
रेडी।
ल रेडी, 1 2 3 गो है। ल टाइम स्टार्ट गरिदिएँ।
ल।
ल देख्नुभयो होला नि त टाइम। ल खानु, साइड लगाएर खाइ नि हुन्छ त। ल यिनीहरू के
ल।
ए दाइलाई त त्यही पनि यस्तो थियो, कप कप के अरे। ल है मेरो पनि खाएँ ल, दाइ र म कम्पिटिसन जस्तै हो।
मिठो रहेछ।
किन किन तरकारी बिना खानै सकिन्न ढेँडो। दाइ त ढेँडो सिस्नो मात्रै भए पनि इनफ, मासु फालिदिनुहुन्छ अरे है।
ढिँडो र सिस्नो भएपछि मासुलाई साइडमा राखिसकेँ नि मैले साइडमा।
पछि लास्टमा यो सकेपछि खानुहुन्छ अरे बल्ल। एकचोटि छक पऱ्यो दाइले, दुईजनाको भात खाइदिनु हो किन। मेरो यहाँ मैले चाहिँ भात खाँदै थिएँ त्यतिखेर होइन, लगभग मैले आधा नै सकेको थिएन होला भात है। दाइले त उहाँ यो यस्तै थियो है, ठुलो दुईजना खाने ढेँडो थियो होइन, सकेर धरे उता चाहिँ गइ जानुभएको रहेछ। म त के थप्न जानुभयो होला नि भनेको त लास्टमा त ढेँडो सकेर नै हात धुनुभयो जानुभएको रहेछ। त्यसपछि मैले चाहिँ यसो आइडिया आइहाल्यो, ए दाइसँग यस्तै ढिँडो खाएको बनाउनु पर्ला भनेर भिडियो। एकछिन एकछिन त कोमामा पुगेको थिएँ नि म साथीहरू। मिठो भयो त। ढेँडो चाहिँ खाने बेला चाहिँ चबाउनु हुन्न अरे होइन। म एकचोटि ट्राई गर्छु।
चबाउनु हुन्न? हाल्ने?
हाल्ने,
अनि लुत्ता लुत्ता।
बरु सक्दैन भने सानो हाल्ने।
सानो बना है, सक्छु सक्दिनँ है। मेरो यो फर्स्ट टाइम, नत्र मैले त यो चबाएरै खान्थेँ। निल्नै सकेन, यहीँ अड्किरहेको। यो तरिका नजानेर होला नि त खाना है मैले। आम्मा, मलाई जित्नु लागिसक्नु भयो यार। घाम भयो होला बाहिर त। आज सानो टुक्रा बनाएर खान्छु एकचोटि, ट्राई गर्छु फेरि। यत्रो झन् त्यो सिस्नु मात्रै। ओहो, निल्न गाह्रो। घाम भएर दाइलाई पिरो पनि भएको क्या, होइन?
खासै पिरो त छैन खान त।
उता चिसो ठाउँमा बस्नुभएको, यहाँ पङ्खा पनि राखेन नि त, हल्ला हुन्छ भनेर। त्यही भएर दाइलाई गाह्रो भयो।
फाइनली भ्याइन लाग्यो है।
मेरो पनि भ्याइन।
भ्याएको अवस्था।
भ्याइयो। कति मिनटमा भ्यायो? 8 मिनटतिर भ्याइएछ। अब मेरो भ्याएमा है कति है?
8 मिनट लाग्यो। आम्मा।
आमा, घाम भएर होला तपाईँलाई, नत्र त स्वाइँ स्वाइँ हान्नुहुन्थ्यो नि त।
गाह्रो भयो कि आज, के हो?
फेरि नेक्स्ट टाइम।
लागेको भएर हो क्या?
नेक्स्ट टाइम अब। के अझै थप्नुहुन्छ ढेँडो?
होइन, भयो। आज त सक्दिनँ।
आज ए अगाडि ल्याएर खानु अब। मासु अब।
ठिक छ।
घाम भएर दाइलाई पसिना, उहाँ चिसो ठाउँमा बसेको मान्छेलाई, मलाई नै यहाँ गर्मी भयो भने चाहिँ है। ल त गाइस, मेरो नि अब दुई गाँस मात्रै बाँकी छ। मैले खाइसकेँ। 10 मिनट 25 सेकेन्ड जतिमा खाइसकेको छु। आम्मामा। ल। मैले चाहिँ 10 मिनट 25 सेकेन्ड जतिमा भ्याएँ होइन, दाइले 8 मिनट कति मिनट कति सेकेन्ड है, त्यो चाहिँ भिडियो हेरेर म भन्नेछु है। र हाम्रो चाहिँ ढेँडो सकियो, अब चाहिँ सितन मात्रै बाँकी छ। सितन खानेछौँ। यो चाहिँ यहीँ घरकै सिस्नु हो। पछाडि, के अरे, पछाडि छ हाम्रो बारीमा। ल त साथीहरू, हामीले नि ढेँडो र सिस्नो खाइसक्यौँ होइन। र दाइले चाहिँ मेरो ठ्याक्कै त्रिपल भने चाहिँ मैले चाहिँ ठ्याक्कै एक, के अरे, तिन भागको एक भाग चाहिँ खाइएँ होइन, तर बराबर जस्तै जस्तै भयो त्यो गर्दाखेरि चाहिँ। नत्र त दाइले जित्नुभयो होला, देख्नुभयो होला, 8 मिनट जस्तैमा खाइसक्नु भयो भने मैले 10 मिनटमा होइन, अझै त्यत्रो ठुलो थियो होइन। योभन्दा पनि छिटो खाइसक्नुहुन्थ्यो होला, तर यस्तो दाइलाई अलिक गर्मी भएर अनि अलिकति पिरो जस्तै भएर अलिकति सक्नु भएन अरे होइन। ल, अर्कोचोटि नि म यस्तै भिडियो ल्याउने छु दाइसँग है। अनि कस्तो लाग्यो होइन यो भिडियो है, अनि कोही ढेँडो लभर हुनुहुन्छ भने कमेन्ट गर्नु होला है। ढेँडो र सिस्नो है, फेरि ढेँडो र सिस्नो लभर छ भने कमेन्ट गर्नु होला। मासु बाहेक कोहीले खान सक्नुहुन्छ होइन, मासु तरकारी बाहेक होइन, ढेँडो र सिस्नो मात्रै खानु सक्नु के अरे कोही हुनुहुन्छ भने कमेन्ट गर्नु होला है। ल, यति भन्दै यो भिडियोलाई अन्त्य गर्नेछु र सब्सक्राइब नगर्नु भएको के अरे भ्युवर्सहरू हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला है। यति जेलसम्म हेरिराख्नु भएको दर्शकवृन्दहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। यति भन्दै यो भिडियोलाई अन्त्य गर्नेछु। See you next video. Bye bye.